हमासले पुष्टि गर्यो बिपिन जोशीको मृत्यु, शव आजै इजरायललाई बुझाउने। दर्शकवृन्द, नेपालले आफ्नो अर्को उज्यालो छोरा गुमायो। हमासको नियन्त्रणमा रहेका बिपिन जोशी अब कहिल्यै फर्कने छैनन्। यो खबरले यति बेला देश शोकमा डुबेको छ। प्रदेशमा सपना बुनिरहेका ती युवा आज सम्झनामा मात्र बाँकी छन्। प्रदेशमा सपना बुनिरहेका ती युवा आज सम्झनामा मात्र बाँकी छन्। बिपिनलाई शान्ति मिलोस् र परिवारलाई यो असह्य क्षण सहन शक्ति मिलोस्। हमासले नेपालका बिपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ। जोशीसहित 4 जना बन्धकहरूको शव आजै इजरायललाई बुझाउने तयारी भएको हो। हमासको सैन्य शाखाले अहिले 4 जना बन्धकहरूको नाम सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार हमासले इलोज एससी सराबी, बिपिन जोशी, डानियल पेरेट्सको शव बुझाउन लागेको हो। हमासले आजै जीवित 20 जनाहरूलाई मुक्त गरेको थियो, जुन मृत्यु भएका सबै बन्धकहरूको अवशेष 28 जनासम्मको हुन सक्ने भनिएको छ। हमासले पछिल्लो पटक सन् 7 अक्टोबर 2023 मा किबुज क्षेत्रमा आक्रमण गरेको थियो। उक्त आक्रमण सुरु गरेको दोस्रो दिन 7 अक्टोबर भएको आक्रमणमा अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका थिए। इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उनीहरू सबै गाजा क्षेत्र नजिकै पर्ने दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा बस्दै आएका थिए। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासले आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँगै रहेका नेपाली विद्यार्थी बिपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि बिपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए। 33 सेकेन्ड लामो उक्त भिडियोमा अन्तिमपल्ट देखिएका बिपिन आज सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीहरूले दिएका थिए। यसबीचमा बिपिनलाई प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासको कब्जाबाट सकुशल रिहाईका लागि नेपाल सरकारका तर्फबाट भरपूर प्रयास भएको थियो। तथापि बिपिनलाई सकुशल स्वदेश फिर्ता ल्याउने प्रयास सफल भएन। हमासको आक्रमणमा परेका मृतकको शव र घाइतेको उद्धार तथा स्वदेश फर्किन चाहने नेपाली नागरिक ल्याउन तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद 12 अक्टोबर 2023 मा इजरायलको तेल अभिव पुगेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सन् 2023 नोभेम्बर 25 मा नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखीसँगको भेटमा बिपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। बुवा महानन्द जोशी र आमा पद्मा जोशीले छिटो उद्धार गरिदिन आग्रह पनि गरेका थिए। प्रचण्डले बिपिनको सकुशल रिहाईका लागि अधिकतम कूटनीतिक पहल जारी राखेको बताएका थिए। बिपिन बन्धक बनाइएको 43औं दिनमा बुवा आमाले गृह जिल्ला भ्रमणमा रहेका तत्कालीन परराष्ट्र मन्त्री साउदसित कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा भेटेर छोराको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। बिपिनको रिहाईका लागि राष्ट्रपति रामचन्द्र पौडेलले पनि पहल गरेका थिए। उनले 11 वैशाख 2081 मा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँगको भेटमा बिपिनको रिहाईका लागि आग्रह गरेका थिए। राष्ट्रपति पौडेलको निमन्त्रणामा उनी 2 दिने राजकीय भ्रमणमा बिपिन छोराको शीघ्र रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी थिइन्। बहिनी पुष्पाले पनि राष्ट्रपति हर्जोगसँग आफ्नो दाई विद्यार्थीका रूपमा आएको र निर्दोष भएको भन्दै हमासको बन्धकबाट मुक्त गराउन अपिल गरेकी थिइन्। राजदूत पण्डितले पनि राष्ट्रपति समक्ष विभिन्न तवरबाट पहल गरेर बिपिनको स्थितिबारे जानकारी गराउन अनुरोध गरेका थिए। जवाफमा इजरायली राष्ट्रपति हर्जोगले बिपिनको रिहाईका लागि कोसिस भइरहेको जानकारी गराएका थिए। र अन्तत निकै नै दुखद खबर आएको छ। हाम्रो तर्फबाट हार्दिक समवेदना। तपाई पनि कमेन्ट बक्समा समवेदना अर्पण गर्न नछुटाउनुहोला।